आउनुहोस् आउनुहोस्, विकास आउनुहोस्। ल सुरु गरौँ है त। त्योभन्दा मास्तिरको सकिएको छ।
ल ये वाला
यो फारुङमा चाहिँ के भनेको थियो भने लको पछाडि यस्ता किसिमका भवेलहरू आयो भने ती भवेलहरूलाई नमान्ने, अनि तल नआयो र माथि के अरे तल ल आएर नआयो भने सबैको उच्चारण ल गर्ने भनेर थियो।
Thank you sir.
यो थुवा भयो। आउनुहोस् आउनुहोस्, के व्याकरण छ यहाँ माथि? ए पनादा रहेछ, सजिलो खालको है नि त, झन्डै हुन हुन आँटेको, तर नभएको कन्डिसन छ भने चाहिँ पनादा भन्ने व्याकरण प्रयोग गर्नुपर्दो रहेछ। हुन हुन आँटेको तर नभएको, हुने सम्भावना उच्च भएको भनेर लेखाएको छ क्यारे नि त यो व्याकरणमा। ल अगाडि जाउँ है त, के भन्छ होला अवि दुईमा चाहिँ उङ्गुप साङ साङ साङवाङ भनेको अवस्था भनेको नि है। उङ्गुप भनेको आकस्मिक भन्न सकियो नि त होइन। उङ्गुप छच्छी भन्छ नि है, त्यो भनेको चाहिँ अब त्यसलाई चाहिँ आकस्मिक अथवा प्राथमिक भन्नु पर्यो, प्राथमिक उपचार भन्छ है त। अनि थेचा थेचा भनेको सामना गर्नु भनेको हुन्छ, त्योबाट सामना गर्नु, भाग्नु, त्योबाट जुझ्नु भन्न खोजेको। अनि योरक भनेको चाहिँ उपाय, आइडिया, जुक्ति, त्यस्ता शब्दहरू युज गर्न सकिन्छ।
जुक्ति जुक्ति
भनेको के लेख्नु पर्यो भने आकस्मिक अवस्थामा सामना गर्ने तरिका अथवा जुक्ति भनेर लेख्नु पर्यो। अब आकस्मिक अवस्थाहरू धेरै किसिमका हुन सक्छन् होला, त्यो मध्येको एउटा चाहिँ यहाँ सागो भनेर लेखेको छ। सागो थेउ यो रक भने यो यक भनेर लेख्छ। अब यो यक हो है त, यसको उच्चारण यो यक गर्नु पर्यो। के भन्छ होला, सागो भनेको दुर्घटना, थेउ भनेको त्यही हो, सामना नै हो। त्यसको अवस्थामा यो यक भनेको के गर्ने, जुक्ति लगाउने भन्नु पर्यो। अब रेस्पोन्डलाई के भन्ने नेपालीमा, प्रतिक्रिया दिने भनौँ न त है त। दुर्घटना भएपछि त्यसलाई प्रतिक्रिया दिने गाइडलाइन्स भन्छ, त्यो भनेको जुक्ति हो, आइडिया हो।
सामना गर्ने नदिने हुन्छ।
अब सामान्य भाषामा भन्नुपर्दाखेरि चाहिँ दुर्घटना भयो भने के उपाय अपनाउने हो भन्न खोजेको रहेछ। ल तल हेरौँ है त, यहाँ यो बक्समा लेखिएको कुराहरूको बारेमा व्याख्या गरिदिएको छ त्यो माथि, त्यो भएर यहाँबाट जाउँ होला। सागो फाल्सेङ भनेको दुर्घटना देखा पर्नु, उत्पन्न हुनु, दुर्घटना भयो भनेदेखि के के गर्नुपर्छ सबभन्दा पहिला भने, सबभन्दा पहिला चाहिँ छागप छुङ्जी गर्नुपर्दो रहेछ। अब काम गरिरहेर भएन, कामलाई स्टप गर्नु। र त्यसपछि चाहिँ खिन्कुप भनेको तुरुन्तै भनेको नि, हतारिँदै भनेको नि होइन। खिन्कुप आधा भनेको के हुनु, हतारिँदै, एकदम हतपत तुरुन्तै भन्नु पऱ्यो। अनि थेपी भनेको भाग्नु भनेको रहेछ। अब केही दुर्घटना भयो भने सबभन्दा पहिला गर्नुपर्ने काम चाहिँ कामलाई स्टप गर्नु र भाग्नु भन्न खोजेको रहेछ। अनि त्योभन्दा पछाडि के गर्छ होला, अब भाग्न बाहिर भागिसकेपछि आगलागी नै एकचोटि कल्पना गरौँ न, आगलागी भयो भने कामलाई स्टप गरेर भाग्ने। त्यसपछि के गर्ने होला, सिङ्गो गर्नु र अर्को उङ्गुप छोच्छी भन्छ। यो छच्छी र छोच्छीमा फरक रहेछ है त। त्यो छच्छी भनेको चाहिँ फर्स्ट एडको कामहरू गर्नु, प्राथमिक उपचार गर्नु। यो छोच्छी भनेर आयो भने चाहिँ काम गर्नु भन्ने बुझ्दो रहेछ। त्यो भनेको के होला, पहिलो काम अथवा प्राथमिक काम भन्नु पर्दो रहेछ। सबभन्दा पहिलो के काम गर्ने भनेदेखि यो सिङ्गो गर्ने र अरू प्राथमिक कामहरू गर्ने भनेको रहेछ। त्यो भनेको चाहिँ के हो भनेदेखि अब आगलागी भएर बाहिर भागिसकेपछि दोस्रो गर्ने भनेको चाहिँ ख्वाल्ली खामदोक्जा भनेको पनि ख्वाल्ली जाने हो, रेखदेख गर्ने मान्छे अथवा रेखदेख गर्ने सुपरभाइजर भन्ने अर्थ हुँदो रहेछ। अनि साङ्गुप्जा भनेको उच्च पदको कर्मचारीलाई के गर्नु, फोगो आगी आउनुहोस् आउनुहोस्, फोगो आधा भनेको रिपोर्ट गर्नु भनेको नि। अब आगलागी भएर तपाईँ सबभन्दा पहिला काम छोडेर बाहिर जानुभयो, बाहिर गएपछि चाहिँ उङ्गुप छच्छीहरू गर्नु पर्दो रहेछ, त्यो भनेको प्राथमिक कामहरू गर्नु पर्दो रहेछ। त्यो मध्ये प्राथमिक कामहरू भनेको चाहिँ एउटा सिङ्गो गर्ने, उजुरी गर्ने, त्यो इलिल खुमा पनि हुनसक्छ, कहिलेकाहीँ इलिल ईमा पनि हुनसक्छ, पुलिसलाई पनि भन्नुपर्ने हुनसक्छ नि त होइन। हो त्यस्तो अपराध छ भने चाहिँ त्यस्तो खालको उजुरी गर्नु पर्यो भने। अनि अझ त्योभन्दा पहिला चाहिँ उजुरी गर्नुभन्दा पहिला उच्च पदको कर्मचारी अथवा त्योसम्म सम्बन्धित रेखदेख गर्ने कर्तालाई फोगो आधा रिपोर्ट गर्नु। सोबाङस दमकल, संसालस पुलिस ए सिङ्गो आगी भन्छ है। सिङ्गो आधा भनेको उजुरी गर्नु, आगी भनेको गराई भनेको नि, दमकलमा अथवा पुलिसलाई रिपोर्ट गराई भन्दो रहेछ। ल अब त्यसपछि के गर्नुपर्छ भन्दा ह्यन्जाङ भनेको कार्यस्थल, खोजन भनेको सुरक्षा भनेको है त। कार्यस्थलको सुरक्षा भनेको चाहिँ अब यहाँ तल लेखिदिएको छ, त्यो आगलागी भइसकेपछि हत्तपत्त सामानहरू नहटाउनु भन्न खोजेको। त्यो कार्य जुन घटनास्थल भन्छ त्यो घटनास्थललाई चाहिँ जस्ताको तस्तै राख्नुपर्छ, किनभने सागो ओनिन भनेको नि दुर्घटनाको कारण, छोसागा कुन्नालते काजी, छोसा भनेको इन्भेस्टिगेसन, खोज भन्न सकिन्छ, अनुसन्धान भन्न सकिन्छ। त्यस्तो अनुसन्धान चाहिँ कुन्नालते काजी सकिने बेलासम्म ह्यन्जाङ कार्यस्थललाई खोजन आगी त्यसलाई चाहिँ सुरक्षा गरेर राख्नुपर्छ, किनभने किन त्यस्तो दुर्घटना भयो भनेर खोजी गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ। त्यो भएर सागो ओनिन छोसागा कुन्नालते काजी दुर्घटनाको कारणको इन्भेस्टिगेसन खोज सकिने बेलासम्म यान्जाङ कार्यस्थललाई फोजनागी गर्नुपर्छ, ल त्यसलाई चाहिँ सुरक्षित गर्नुपर्छ भनेको रहेछ। ल एउटा कुरा चाहिँ के रहेछ, सागो थेउङ थेउङ भनेको चाहिँ त्योबाट सुरक्षित हुनको लागि योरक भनेको जुक्ति अथवा आइडिया भन्छ। के बुझिन्छ होला? सबभन्दा पहिला आगो लागि भयो भने, अथवा यहाँ सागो मात्र लेखेको छ त्यो भएर दुर्घटना मात्रै भनौँ, दुर्घटना भयो भने सबभन्दा पहिला कामलाई स्टप गर्नु र भाग्नु, त्यसभन्दा पछाडि उजुरी गर्नु र उच्च पदको कर्मचारीलाई फोको गर्नु, रिपोर्ट गर्नु, त्यसपछि चाहिँ कार्यस्थललाई चाहिँ अथवा त्यो स्थान घटनास्थललाई चाहिँ सुरक्षित गरेर राख्नु, त्यसलाई चाहिँ अलिकति तुरुन्तै नहटाउनु। जस्तो आगलागी भयो भने जबै हटाइयो, सामानहरू हटाउन थालियो भने त्यसको कारण पत्ता लाग्न सक्दैन भनेको रहेछ। तल उङ्गुप साङ भनेको अब अन्य आकस्मिक अवस्था भन्नु खोजेको नि, उङ्गुप साङलाई अन्य आगलागी पनि हुनसक्छ, अन्य अवस्था पनि हुनसक्छ जो चाहिँ अलि आकस्मिक छ भने त्यसमा थेछ यौन्याक भन्छ। थेछ भनेको भाग्ने अथवा सामना गर्ने जुक्ति भनौँ। आकस्मिक अवस्थामा सामना गर्ने तरिका, माथि के भनेको थियो, दुर्घटना भएको अवस्थामा सामना गर्ने तरिका भनेको थियो। ल सबभन्दा पहिला के गर्न सकिन्छ भनेदेखि वाजेगा नासुल्ते भनेर लेखेको रहेछ। अब यो उङ्गुप साङ धेरैवटा हुनसक्छ, त्यो मध्येको एउटा चाहिँ आगोलागी भएको बेलामा, यहाँ एउटा चाहिँ उङ्गुप साङी स्याङ्गे सुल्ते भनेको रहेछ, अन्य आकस्मिक अवस्था देखिएको बेलामा भन्न खोजेको। ल यहाँ आगोको बारेमा छुट्टै एउटा र अन्य अवस्था जस्तै यहाँ मेसिनले किच्यो त्यस्तो अवस्थाहरू भयो भने के गर्न सकिन्छ भनेर छुट्टा छुट्टै लेखिदिएको छ। वाजेगा कुन नासुल्ते आगो लागि भयो भने के भन्छ, हिजो के एउटा थियो के अरे बुरुलनेदा, बुरुलनेदा भनेको चाहिँ आगोले टिप्नु भन्ने नै अर्थ हुँदो रहेछ है त। बुरुलनादा, बुरिनादा भनेको आगो लाग्नु, बुरुलनेदा भनेको चाहिँ केही चिजमा आगो लगाउनु, हामी आगो सल्काउनु भन्छौँ नि त है, सल्किनु भन्ने अर्थमा चाहिँ नेदा प्रयोग गरिँदो रहेछ। ल वाजेगा नासुल्ते भन्छ आगो लागि भएको बेलामा के के गर्न सकिन्छ होला? यहाँ हामी थेच्छ यौनिक पढ्दैछौँ, थेच्छ भनेको सामना गर्ने जुक्तिहरू पढ्दैछौँ। आगो लागि भयो भने सबभन्दा पहिला अथवा त्यो बेलामा के के गर्न सकिन्छ भने सबभन्दा पहिला चाहिँ बुरिया आगो उइचिगी भन्छ। उइचिदा भनेको कराउनु चिच्याउनु भनेको नि, हुन्छ। बुरिया भनेको आगो लागि भयो भनेको नि, आगो लागि भएर कराउने काम गर्नुपर्छ। अर्को वाजे आगोको ख्याङबोगी भनेको चाहिँ बेल साइरन, साइरनलाई चाहिँ नुरुगी भन्छ, थिच्ने पर्यो, थिचाइ हो अर्थ चाहिँ थिच्नुपर्छ भनेको रहेछ। ल के के रहेछ? सबभन्दा पहिला चाहिँ आगो लागि भयो भने बुरिया भनेर कराउने रहेछ। अनि अर्को चाहिँ वाजे ख्याङबोगी आगो लागि भएको साइरनलाई थिच्नु पर्दो रहेछ। दुई नम्बरमा सोआगी र छिनुवा, छिनुवा आधा भनेको आगोलाई नियन्त्रण गर्नु भनेको है त। हुन्छ, सोआगीले आगोलाई नियन्त्रण गर्ने, त्यहाँ दिन्छ भनेको गराई भनेको रहेछ। अब सकिने सम्भव भएसम्म भन्न खोजेको नि, ठुलो खालको आगो लागि भएको छ भने चाहिँ सकिँदैन, तर भर्खर आगो टिप्दै गरेको छ, भ्याइन्छ भने सोआगी लिएर आएर त्यसलाई निभाइ गर्नुपर्छ भनेको रहेछ। भने तिन नम्बरमा चाहिँ भन्दैछ छिनुवाका अर्यौमेन, अब त्यो आगो निभाउने काम अर्यप्ता भयो, कठिन भयो भने थेफी आगी अब भाग्ने काम गर्नु पर्यो भन्छ। अब त्यसलाई त भगाइ भन्न पनि सकिन्छ, बाहिर भाग्नु भन्न सकिन्छ, त्यो भएर भाग्ने काम गर्नुपर्छ भन्छ। बेल थिच्नु, सुहागीले आगोलाई नियन्त्रण गर्न खोज्नु, सकिएन भने अर्यप्ता भयो भने भाग्नु भन्छ। सोबाङ्सा इल्खुए सिङ्गो आगी भनेर लेखेको रहेछ। सोबाङ्सा दमकलमा त्यो जसको चाहिँ नम्बर इल्खु हो त्यसमा सिङ्गो गर्नु, उजुरी गर्नु भनेर चाहिँ त्यसभन्दा पछाडि लेखेको रहेछ। अब यहाँ 1 2 3 4 पोइन्ट नै लेखेर लेखिदिएको छ, त्यो भएर यसको क्वेसन बन्छ एउटा, सुनसदेरो भनेर आउँछ, क्रममा गर्ने कुरा चाहिँ कुन कुन हो भनेर आउन सक्ने क्वेसन देखिन्छ। यो पहिला सिङ्गो गर्ने, अनि दुई नम्बरमा चाहिँ आगो नियन्त्रण गर्न खोज्ने, अनि भाग्ने, अनि त्यसपछि बुरिया भनेर कराउने भनेर छासमिस गरेर क्वेसनमा लेखिदिएको हुन्छ। अनि त्यसको तल चाहिँ सुनसदेरो क्रम भएको 1 2 3 4 हो कि 2 3 4 5 हो कि अथवा ABCD लेखेको ठाउँमा कुन चाहिँ क्रममा मिल्छ, त्यहाँ गानादारा धेरै लेख्छन्, त्यो अनुसार चाहिँ जस्तै बुकमा यही क्वेसन बनाउनु पर्यो भने यहाँ गा लेखेको हुन्छ, यहाँ ना लेखेको हुन्छ, ल यहाँ दा लेखेको हुन्छ, यहाँ रा लेखेको छ भने अब सुनसदेरो क्रम मिलाउनुहोस् भनेर चारवटा अप्सन उसै लेखिदिएको हुन्छ। त्यो मध्येको एउटा अप्सन चाहिँ रा दा ना गा लेखेको हुन्छ, त्यो अप्सनलाई छान्नु पर्यो। त्यस्तो एउटा क्वेसन चाहिँ यो बन्छ, किनभने पहिला पनि बनिरहेको चिज हो, त्यो यसमा पनि लागु हुने जस्तो देखिन्छ। तल के लेख्दैछ होला, उङ्गुप साङी सेङ्गे सुल्ते, उङ्गुप साङ आकस्मिक अवस्था, सेङ्गे सुल्ते सेङ्गिदा देखा पर्नु, सेङ्गे सुल्ते देखा पर्ने बेलामा एक नम्बरमा के गर्नु पर्दो रहेछ भने साङथेलाई फाक आगे गर्नु पर्दो रहेछ। साङथे भनेको अवस्था, फाक त भनेको निरीक्षण गर्नु, अलिक गहिरिएर चेक गर्नु भन्न खोजेको नि, अवस्था कस्तो छ एकचोटि हेरौँ भनेको रहेछ। अर्को थोम, थोप्ताबाट आएको, थोप्ता भनेको सहयोग, थोम भनेको सहयोगको कुरा भनेको योसँग आधा भनेको माग गर्नु।
हुन्छ। म र उम लाग्यो भने कुरा भन्ने भनेको सहयोगको कुरा माग गर्नु, अनुरोध गर्नु भनेको, जस्तो मेरो खुट्टालाई चाहिँ किचेको छ, यस्तो भएको छ, मलाई कसैले हेल्प गरिदिया भनेर अब सहयोगको हामी के भन्छ, मलाई हाम्रो भाषामा चाहिँ गुहार माग्ने भन्छ नि होइन, हो गुहार माग्ने भन्छ, गुहार माग्ने भनेको बुझिन्छ। गुहार माग्ने भनेको अवस्था छ एक्लै त्यो कन्डिसनमा सामना गर्न सकिने अवस्था छैन भने वरपरको मान्छेहरू बोलाउनुलाई गुहार माग्नु भन्छ। सोबाङ्स ए सिङ्गो आगी गर्ने रहेछ। ल दमकललाई फोन गर्ने भनेको रहेछ है त। किनभनेदेखि त्यो के भन्छ दुर्घटना, आगलागी, पुलिस र अर्को एम्बुलेन्स तिनटै चाहिने अवस्थामा इलिलखुमै के गरिन्छ, सिङ्गो गरिन्छ, तिनवटै आउँछ। र अब के थप चाहिँ के लिएर आउनुपर्छ उनीहरूले त्यो अवस्था हेरेर पुलिस थप ल्याउनु पर्ने हो कि दमकल थप ल्याउनु पर्ने हो कि एम्बुलेन्स थप ल्याउनु पर्ने हो, उनीहरूले लिएर आउने काम गर्छ, सिङ्गो आगी गर्ने रहेछ। 3 नम्बरमा उङ्गुप छच्छी आगी भनेको रहेछ। प्राथमिक उपचार गर्नु भनेको नि जस्तै पौडी खेलेको मान्छे चाहिँ बाहिर निकालियो भने त्यसको पेट थिच्ने, सास प्रश्वास दिने, त्यस्तो गरे जस्तो पेटमा थिच्दिने, छातीमा थिच्दिने, त्यस्तो केही कामहरू हुनसक्छ, त्यो फर्स्ट एडसँग सम्बन्धित कुराहरू हुन्। ल यो दोस्रो अवस्था के भन्छ, यो आगलागी हुँदाखेरि गर्नुपर्ने क्रमशःको कामहरू थियो। सबभन्दा पहिला आगलागी भयो भने सबभन्दा पहिला बेललाई थिच्ने, कराउने, आग लाग्यो भन्ने। त्योभन्दा पहिला अलिक सानो आगो छ भने सो आगोले निभाउने, सो आगोले निभाउन सकिने छैन भने भाग्ने, भागिसकेपछि सिङ्गो गर्ने, उजुरी गर्ने कामहरू गर्नु भनेको थियो। अनि अन्य दुर्घटनाका अवस्थाहरू भयो भने चाहिँ सबभन्दा पहिला अवस्थालाई चेक गर्नु, कस्तो खालको अवस्था छ, त्यसपछि सहयोगको माग गर्नु, डिमान्ड गर्नु, त्यसपछि कति इलिलखोमा चाहिँ सिङ्गो गर्ने रहेछ भने प्राथमिक उपचार पनि गर्ने भनेर लेखेको रहेछ। के लेखेको होला? सोबाङ्स इलिलखु सिङ्गो फाङ्बा, फाङ्बा भनेको तरिका, उजुरी गर्ने तरिका के होला त? अब जस्तै हामीलाई भाषा पनि आउँदैन भनेदेखि आगलागी त भयो भने तुरुन्तै गोरिया जाने बित्तिकै आयो भने फोन त गर्नु पर्यो। एक नम्बरमा फोन गर्ने बित्तिकै पनि त्यो उजुरी गरियो, हुन्छ, फोन गर्ने बित्तिकै पनि उनीहरूले त्यो ट्र्याक गरेर अनेक गरेर आउँछ। अब त्योभन्दा ढिला हुन चाँडै गर्नको लागि चाहिँ सबभन्दा पहिला उङ्गुप साङ एदे सलम्याङ हागी भनेको रहेछ। उङ्गुप साङ आकस्मिक अवस्था, एदेखो बारेमा सलम्याङ हागी भनेको व्याख्या गर्ने रहेछ। अब के भएको हो, के भयो हाम्रोमा यहाँ आगलागी भयो हो कि बुरी नासयो भन्ने हो कि अथवा सागो नासयो भन्ने हो कि के भयो, त्यसको बारेमा व्याख्या गराई। 2 नम्बरमा चाहिँ सागन, सागन भनेको घटना है त। घटना भन्न पर्यो भने सागन भन्छ एक्सिडेन्टको प्लेस भन्न खोजेको। सागनी फाल्छनान भनेको घटना घटेको। अब फाल्छेङ हादानले देखा पर्नु, उत्पन्न हुनु हो। अब घटना उत्पन्न भएको भन्न पनि सकिन्छ, तर हाम्रो भाषामा घटनालाई घटेको भनिन्छ नि त है, त्यो भएर घटेको भनेर लेख्दा पनि अझ राम्रो देखिन्छ, अथवा ल घटना उत्पन्न भएको नै भन्नुभयो भने पनि हुन्छ। सुसो भनेको ठेगाना, मारागी भनेको बताउनु भन्छ। कार्डको पछाडि हुन्छ आफ्नो कम्पनीको अवस्था छ भने, कार्डको पछाडि हाम्रो के हुन्छ थुङ्रुकजुङको पछाडि एड्रेस लेखिदिएको हुन्छ, त्यो एक एकवटा गर्दै पढ्न त सकियो नि त होइन, कण्ठ त नभए पनि हामी भन्छौँ उल्सान्सी, उल्चुगुन, ओयनरो, सिक्खु, थासी, इल भनेर के छ आफ्नो कार्डको पछाडि त्यो एड्रेसलाई बिस्तारो भनेर अनि बुरिनासयो भन्यो भने दमकल आइहाल्छ है त। त्यसको बारेमा व्याख्या गर्नु। अनि अर्को चाहिँ के भन्छ होला, सिङ्गो हो। सिङ्गो भनेको उजुरी गरिसकेपछि थारन सारामगा भनेको अन्य मान्छेहरूसँग थोङ्गा हाजी आन्गी भन्छ। थोङ्गा हादा भनेको संवाद गर्नु, फोनमासँग संवाद नगर्नु भनेको। किन त्यसो भनेको होला भनेदेखि दमकललाई पनि दुई चारतिरबाट एकैचोटि कन्ट्याक्ट के हुनसक्छ, कुरा हुनसक्छ, जान सक्छ नि त होइन। तपाईँले उजुरी गर्नुभयो, अब साउलाई पनि भन्नुभयो, फान्जाङलाई पनि भन्नुभयो, दमकल अगाडि उसले पनि बोलाउन सक्छ, उसले पनि बोलाउन सक्छ, धेरै गन्जगोल धेरैतिरबाट हुनसक्छ भन्ने अर्थमा यस्तो संवाद नगर्नु भन्न खोजेको त्यसको है त। एकैपटक धेरैवटा हुनसक्छ, त्यो भएर सिङ्गो गरिसकेपछि उनीहरू आउन्जेलसम्म कुरेर बसे हुन्छ, आउँछ, एकचोटि गऱ्यो भने पुग्छ भन्ने अर्थ। ल बुझिन्छ यसमा केही छ अप्ठ्यारो शब्दहरू? सबभन्दा माथि सागो थेयङ, थेयङ भनेको के गर्नु, त्यसको सामना गर्नु नै हो, अनि जुक्ति भन्न सकिँदो रहेछ। त्यहाँ चाहिँ एउटा सागो फाल्छेङ भन्छ, दुर्घटना देखा पर्ने, अब भाग्ने अनि रिपोर्ट गर्ने र अनि त्यसपछि त्यो घटनास्थललाई सुरक्षित गर्ने कुराहरू रहेछ। आगलागी भएको बेलामा बेल थिच्ने अथवा कराउने, आगोलागी भएको जानकारी दिने, अर्को सकिन्छ भने निभाउने, सकिँदैन भने भाग्ने, भागिसकेपछि उजुरी गर्ने। अर्को आकस्मिक अवस्था देखियो भने सबभन्दा पहिला अवस्थाको निरीक्षण गर्ने कस्तो छ, त्यसपछि सहयोगको अनुरोध गर्ने। जस्तै त्यही त्यो दुर्घटना स्थलमा हामी नै नभए पनि सहयोगको अनुरोध गर्न सकियो नि त। कोही साथीलाई त्यहाँ थिचिरहेको छ भनेदेखि सहयोगको लागि अन्य मान्छेहरू बोलाउनु पर्ने कन्डिसन पनि हुनसक्छ। त्यो भएर आफै नभइकन अन्य मान्छेहरूलाई दुर्घटना भएको छ भने पनि थोमलाई यो छुङ हाता गर्न सकिन्छ भनेदेखि अनि त्यसपछि रिपोर्ट गर्ने, अनि सकिन्छ रिपोर्ट गरेर अब हामीलाई गर्न मिल्ने कन्डिसन छ भने फर्स्ट एडका कामहरू पनि गर्ने भनेको रहेछ। इलिलखोमा चाहिँ सिङ्गो गर्ने तरिका सबभन्दा पहिला गर्ने र अवस्थाको बारेमा जानकारी दिने हुन्छ। थोङ्न्युगा थाहा सयो भन्न सकियो नि त हैन। हुन्छ, खिगे थोङ्न्युगा के असयो भन्न सकियो, खल्यसयो भन्न सकियो नि त हैन। मेसिनमा साथी चाहिँ अल्झिएको छ भन्न सकियो, बुरिनासयो भन्न सकिन्छ होला, सागोनासयो भन्न सकिन्छ होला। अनि अधि भनेपछि के भन्नुपर्छ होला? सागन फाल्सेङ, सागन भनेको घटना, फाल्सेङ आधा भनेको उत्पन्न हुनु, घट्नु, दुर्घटना घटेको अवस्था, ठाउँको मारागी, ठाउँ के हो ठेगानाको बारेमा बताइदिनु भनेको रहेछ भने सिङ्गो हो तारुन सारामगुवा थोङ्गो आजी आङ्गी एकचोटि रिपोर्ट गरिसकेपछि अन्य मान्छेहरूसँग धेरै संवाद नगर्ने। तल के भन्छ होला? खुरिमुल फोगु, के भन्छ? खुरुल वान्छङ आছে खुल लेखलाई चाहिँ पुरा गर्नुहोस् भनेको रहेछ। अब त्यहाँनिर के होला? ख्याङबोगीलाई नुरुदा गर्दैछ, सुहागिरो कुदा गर्दैछ, 3 नम्बरमा थेपी आधा गर्दैछ, 4 नम्बरमा सिङ्गो आधा गर्दैछ। त्यो लेखलाई पुरा गर्नु पर्यो। के भन्छ होला? बुरी नाम्यान आगो लागि भयो भने मञ्च सबभन्दा पहिला पुरिया आगो पुरिया अलिक चर्को स्वरले बोल्ने कुरा हो यो, हुन्छ, अलिक चर्को आवाजमा पुरिया आगो खुनसरी र ठुलो आवाजमा ओइछिदा, ओइछिदा भनेको कराउनु, ओइछया हामीले भन्यो भने कराउनु पर्छ, चिच्याउनु पर्छ भनेको रहेछ। खुरीको अब 1 नम्बरमा के गर्नुपर्छ होला? यो ख्याङबो गिरिल नुलिया हामीले थिच्नुपर्छ भन्नु पर्यो। अनि 2 नम्बरमा उरो बुरुल कुम्निदा भन्छ, त्यहाँ सोहागी छ, सोहागी रो बुरुल कुम्निदा, सोहागीले आगो निभाउनु पर्छ। खिरन्दे तर वाजे क्युमो, क्युमो भनेको आकार भनेको नि हुन्छ, आगोको आकार चाहिँ खुम्यान, आकार त्यसको चाहिँ ठुलो छ भने, ठुलो भयो भने फारो तुरुन्तै थेपी आधा गर्नु पर्दैन नि त हैन। थेपीरुल हानन गसी छोसुम्निदा भाग्ने कुरा राम्रो हुन्छ। खुरीको ए भन्छ, यो के हो? सोबाङ्स, सोबाङ्स ए सिङ्गो हेया हामीले त्यसपछि दमकलमा उजुरी गर्नुपर्छ भनेर एउटा लेखिएको हुन्छ। छ गाह्रो छ यो, के अप्ठ्यारो छ त यो आगो के भन्छ सुहागीको बारेमा त हामीले पहिला नै पढेको, सिङ्गो गर्ने तरिकाको बारेमा चाहिँ यस्तो रहेछ, हेर्नु पर्यो। मुनफ्राममा जामाजा छ। अब सबभन्दा सजिलो ग्रामरै यही होला, कुनै कुरा घट्ने बित्तिकै अर्को घटना भन्न पर्यो भने जामाजा प्रयोग गरिन्छ। नन्देरोले दुईवटा अर्थ हुन्छ भनेर पढेको थियो, एउटा जामाजाको ठाउँमा पनि प्रयोग गर्न सकिन्छ, एउटा चाहिँ अनुसार भन्नुपर्छ भनेको, अगाडिको मान्छेले भने अनुसार त्यसको चाहिँ तारुदा गर्नु पर्यो, फलो गर्नु पर्यो भने नन्देरो अथवा नाउनको पछाडि छ भने देरो प्रयोग गर्नुपर्छ भन्ने दुईवटा पढेको थियो। यो जामाजा जस्तै नन हुए पनि हो, नन उन हुएले के भन्छ होला, ए पछि नै भन्छ। सामान्य किसिममा योभन्दा पछाडि गर्ने भन्ने कुरा प्रयोग गरिन्छ भने अर्को एउटा गोनासा भन्ने पनि छ। गोनासाले पनि के भन्छ होला, ल धेरैवटा पो रहेछ नि त, उस्तै उस्तै खालको है त। जामाजा रहेछ, अर्को एउटा चाहिँ गोनासा भन्दो रहेछ, केही नै फरक छैन। एउटा काम सकिएपछि अर्को काम गर्नु भन्नलाई प्रयोग गरिने चिज त हो नि होइन र, गोनासा रहेछ। अर्को एउटा चाहिँ के भन्छ, न अथवा उन हुए भन्ने पनि रहेछ। एउटा काम सकिएपछि अर्को काम गर्नु भन्नु पर्यो भने प्रयोग गरिँदो रहेछ। अनि नन्देरो एउटा चाहिँ छ, नन्देरो चाहिँ छ, नन्देरोले यसको काम पनि गर्छ, यी सबैको काम पनि गर्छ। र अर्को एउटा चाहिँ के भनेको थियो भनेदेखि अनुसार गर्नु। नन्देरोले चाहिँ एउटा काम सकिएपछि अर्को काम गर्नुपर्छ भन्ने मात्रै कुरा नभइकन के पनि भन्छ, मैले सिकाए अनुसार, मैले गरिदिए अनुसार, त्यो तुरुन्तै नगरिकन अन्य अवस्था पनि प्रयोग गरिन्थ्यो भने यहाँनिर एउटा सानो पोइन्ट पनि छ, त्यसको बारेमा हेरौँ है त। ल जामाजाको बारेमा अहिलेसम्म तपाईँले के बुझ्नुभएको छ भने एउटा काम सकिएपछि अथवा सकिने बित्तिकै, त्यो भनेको एउटा काम अहिले सकेर अनि 5 वर्षपछि अर्को होइन, एउटा काम सकियो अर्को काम फारो सिजा गर्ने कुरालाई चाहिँ जामाजामा प्रयोग गरिन्छ भनेर बुझिएको थियो। जामाजामा थोङसाए पुग्छ, मेज्जामाजा पिरो हुने बित्तिकै हुँदो रहेनछ है त। हुन्छ के रहेछ, एक्सन भर्बसँग मात्रै रहेछ, त्योसँग जोडिएर के हुन्छ आफै, आफै भनेको अगाडिको हेङ्गुई भनेको क्रियाकलाप चाहिँ कुन्नान हुए सकिएपछि थिए, त्योभन्दा पछाडि हेङ्गुईका पछाडिको क्रियाकलाप चाहिँ कोतपारो भनेको तुरुन्तै भनेको है त। फारोले सिधै भन्छ, कोतपारो भन्यो भने तुरुन्तै सिधै झट्टै भन्ने अर्थ हो। ल झट्टै इयस जोडिएर इरजिमो नाताने त तुरुन्तै जोडिएर त्योभन्दा तत्काल जोडिएर आएको क्रियाकलापलाई देखाउँछ भन्छ भने नन्देरोको चाहिँ एउटा के लेखिदिएको छ भने अकस्मात भएको अवस्थामा प्रयोग नगर्नु भन्छ कि लकिली केही चिजहरू भयो, संयोगले केही कुराहरू जोडिएको छ भने चाहिँ नन्देरोलाई प्रयोग नगर्नु भनेको रहेछ। नन्देरोमा आफ दुई हेङ्गुइका आफ दुई भनेको अगाडि पछाडिको क्रियाकलाप चाहिँ उयानी भनेको चाहिँ भाग्यले संयोगले छ, ल संयोगले भनेको रहेछ अथवा लकिली भन्न पनि सकिन्छ। इयस इरना सुल्तेन सायङ हाल्छु हप्सुम्निदा भन्छ। अकस्मात भएको सडनली भएको कुरालाई चाहिँ नन्देरो प्रयोग गर्नु हुँदैन भनेको रहेछ। जस्तै के होला, ख्योसीले थोचा हाजा माजा छिङ्गुरुलो वासयो अथवा सन्सेङनिमी वासयो भनियो भने के हुन्छ भने, अथवा इल्चिक भन्ने शब्दलाई जोडौँ न त है त। छनन इल्चिक के हो, ख्योसीरे खाजा माजा सन्सेङनिमी वासयो भनियो भने अकस्मात सर आएको कुरालाई देखाउँछ। म चाहिँ चाँडो गएको थिएँ तैपनि सर आउनुभयो भन्नु पर्यो भने नन्देरोलाई प्रयोग नगर्ने भन्छ। जस्तै छागाबी कुन्नाजा माजा काम सकिने बित्तिकै अब केही भएको घटना देख्नु पर्यो, बुढी नाच्छ भनौँ न त। अब त्यो अवस्थामा नन्देरो प्रयोग गर्न सकिँदैन भनेको। छागाबी कुन्नाजा माजा बुढी नाच्छ भयो भने चाहिँ काम लाग्ने बित्तिकै त्यो कुराहरू एक्सन दुइटै तपाईँले गरेको होइन, अर्को कुरा चाहिँ अकस्मात भएको कुरा छ भनेदेखि नन्देरो प्रयोग नगर्ने, त्यो ठाउँमा जामाजा प्रयोग गर्न सकिन्छ भने। जस्तै छिबे थोचा हाजा माजा होइसा यसो छनुवागा वासयो भन्छ। अब यो दुइटै काम तपाईँले आफैले जानबुझकर गरेको होइन, अर्को काम चाहिँ सडनली भएको काम छ, अकस्मात भएको काम छ। घर पुग्ने बित्तिकै कम्पनीमा फोन आयो, कम्पनीबाट फोन आयो भनेको ठाउँमा चाहिँ छिबे थोचा हानन्देरो होइसा यसो छनुवागा वासयो भनेर चाहिँ नलेख्ने भनेको रहेछ। अब यसमा कसरी बुझ्न सकिन्छ भने सडनली हुने अकस्मात हुने कामहरू चाहिँ तपाईँले गरेको नहुन पनि सक्छ, अर्को मान्छेको कारणबाट भएको क्रियाकलाप छ भने नन्देरोलाई एउटा बचाउने भनेको रहेछ। यो हामीले पहिला अहिलेसम्म कुरा गरेको थिएन, यस्तो खालको पनि हुँदो रहेछ। ल के बुझिन्छ यहाँबाट, जामाजा चाहिँ एउटा काम सकिने बित्तिकै अन्य अवस्थामा हुन्छ। जस्तै टेलिभिजन फिजनल फोजामाजा छासयो भन्यो भने केही अचम्मको कुरा छैन, त्यहाँ नन्देरो पनि प्रयोग गर्न सकिन्छ। सडनली हुने अकस्मात भएको कुराहरू छैनन्, तर कहिलेकाहीँ अन्य किसिमबाट चाहिँ म यस्तो गर्दै थिएँ अकस्मात यस्तो भयो भन्ने खालका कुराहरू पछाडि जोडिन आयो भने नन्देरोलाई प्रयोग नगर्ने भन्नुभयो। ल जामाजाले के भन्छ, तुरुन्तै एउटा काम सकिएपछि त्योभन्दा तुरुन्तै भएको अर्को काम, यसमा टेन्सको बारेमा सोच्नु पर्दैन, यसको पछाडिको व्याकरणको बारेमा सोच्नु पर्दैन। जामाजा भयो भने जस्तै गरेको थिएँ, गर्छु, गर्नेछु, सबै ठाउँमा प्रयोग गर्न सकिन्छ। के भन्छ होला, होइसा धोचा हाजामाजा कम्पनीमा पुग्ने बित्तिकै छन हाल्के हाल्के भयो भने यसले के कुन टेन्स भन्छ, फ्युचर टेन्स हो नि त होइन, भोलि म चाहिँ गर्ने छु भन्दैछ। बुढी नाजा माजा, बुढी नाजा आगो लागि हुनु, जामाजा ने बित्तिकै इलिल खुए सिङ्गो हेर्छ, यसले कुन टेन्स भन्छ होला, पास्टको भन्छ। सागोका फाल्सिङ हाजा माजा छागप जागुल छुङ्जी हेर्छ भनेको रहेछ। छागप भनेको काम जाङ रहेनछ है त, छागप काम छुङ्जी हेर्छ स्टप गरेँ भनेर पास्टमा लेखिदिएको रहेछ। योभन्दा पछाडि स्टप गर्नुहोस् भन्न पनि पाइन्छ, स्टप गरौँ भन्न पनि पाइन्छ भन्न खोजेको। यसमा टेन्स ख्याल गरिरहनु पर्दैन। एउटा मात्रै यहाँबाट बुझ्नुपर्ने कुरा, नन्देरो चाहिँ अकस्मात भएका घटनाहरू छन्, तुरुन्तै भएका घटनाहरू छन् भने नन्देरो प्रयोग नगर्ने।
सर त्यो दुई जस्तै दुईवटा वाक्य छ होइन, दुईवटा वाक्यमा पहिलोमा जस्तै भिएसटीमा उ लाग्छ नि, मतलब पास्ट टेन्स छ भने चाहिँ त्यसमा लाग्छ कि मतलब जस्तै दुई वाक्यमा माथिको छ नि, त्यस्तै फेरि माथि तल गर्नु न।
के लाग्छ?
जस्तै अब होइसय थोसक हाजामा त छ नि, त्यो थोसक हेजामा गरेर चाहिँ कस्तो हुन्छ, त्यसमा मिल्छ कि
हेजामाजा पनि हुन्छ, लेख्न चाहिँ मिल्छ, तर त्यसो लेखिँदैन, किनभने पछाडिको वाक्यले नै त्यो टेन्स देखाउँछ। जस्तै म हिजो कम्पनीमा पुग्ने बित्तिकै यसो गरेँ हो नि त है, हो कि होला? हिजो चाहिँ हिजोको वाक्यमा आयो भने पछाडिको कुरामा जस्तै यागुन हेज्जा माजा थैगुन हेसो, यागुन ओभर टाइम गर्ने बित्तिकै कम्पनीमा गएँ भन्नको लागि लास्टको यसले नै देखाइसक्छ। जस्तै यही वाक्य नै पास्टको हो नि त, तपाईँले भनेअनुसार यो क्रिया नै पास्टको बनाइराख्नै पर्दैन, किनभने दुइटै क्रियाहरू चाहिँ एउटा काम चाहिँ पास्टमा गर्ने भन्ने बित्तिकै त्यो चाहिँ सधैँ बितिसकेको हुन्छ, किनभने एउटा काम पास्टमा भयो भने अर्को काम फ्युचरको लागि रहँदै रहँदैन, किन जामा जाँदा तुरुन्तै गर्नुपर्ने काम हो, हो कि होला? जस्तै हिजो एउटा काम गर्ने बित्तिकै अनि गर्नेछु भन्न मिल्छ त, किनभने एउटा काम सकिने बित्तिकै अर्को त सकिसकेको हुन्छ, दुइटै पास्टमा हुन्छ। असासाको जस्तै कुरा हो, पास्टको वाक्य चाहिँ हुन्छ तर क्रिया चाहिँ त्यसमा लेखिँदैन। यो लेख्न पनि सकिन्छ, हेज्जा माजा पनि हुन्छ, त्यसरी पास्टमा लेखिएको पनि भेटिन्छ। ठिक छ, अरू के? हेज्जा माजा मग्जा माजा गर्न पनि सकिन्छ भन्न खोजेको। ल अरू केही छ कसैलाई?
अगाडिको वाक्यमा लागेको पनि, तर पछाडिको अगाडिको वाक्यमा नलाएर पछाडिको जुन चाहिँ उमा लाग्दैन हुन्छ भन्नु
हुन्छ, होइन तपाईँले भन्नु खोजेको यही हो नि त। जस्तै अगाडिको चाहिँ खाताको पछाडि खात जामाजा
त्यस्तै भन्नु खोजेँ।
हो कि न, अर्को मक्ता आयो भने मक अत जामाजा, यस्तो भन्नु खोजेको हो नि त।
त्यसो भन्नु खोजेँ।
यो लेख्नै पर्दैन, यस्तो कन्डिसनै आउँदैन। एक त यसरी लेख्न पाइन्छ। अब अर्को कन्डिसन भनेको जस्तै मग्जा माजा भनेतिर यहाँ अत पास्टमा आयो भने यो काम कहिले हुन्छ होला, अहिले भन्दा पछाडि गरिएको हुन्छ। अब जामाजाको व्याकरणले के भन्छ भने यो गर्ने बित्तिकै भनेको हुन्छ, यो भोलिको लागि मैले हिजो यसो गरेर अनि भोलि यसो गर्छु भन्नलाई होइन।
अनि यो जामाजा प्रयोग गर्नु भनेको त यो काम सकिने बित्तिकै यो गरिसकिएकै कुरा हो। भनेपछि दुईवटा पास्ट टेन्समा लेखेर नै पर्दैन। योभन्दा मग्जा माजा छास्छ यो हो नि त कुरा होइन त। खाने बित्तिकै अब यो छालकम निदा हुन्छ त, यहाँ मग्जा माजा छालकम निदा हुँदैन नि त, किनभने यो मग्जा माजा खाने बित्तिकै त तुरुन्तै गरिसकेको कुरा हुनु पर्यो, भनेको त पास्टमै हुनु पर्यो। अनि यहाँ पास्टमा लेखिसकेपछि यो पास्टमा लेखिरहनै पर्दैन भन्नु खोजेको। दुईवटा त्यसरी लेख्नै पर्दैन, आउँदैन। असासको जस्तै हो भन्नु खोजेको। काम चाहिँ क्रिया चाहिँ असासको के अरे सामान्य नर्मल प्रेजेन्ट टेन्सको क्रिया पछाडि लेख्नु पर्छ, तर वाक्य चाहिँ पास्टको हुन सक्छ। तल आल्माजुनगत मिल्ने कुरा खोल्ला छानेर मुन्जाङ वाक्यलाई वान्सङ हाँसे पुरा गर्नु। फात्ता, फात्ताको पछाडि फाजा माजा गर्नु पर्यो पाउने बित्तिकै। कुन्नेदा माजा सकिने बित्तिकै। अर्को थोसेक आधा, थोसेक हाजा माजा गर्नु पर्यो कलर गर्ने बित्तिकै, थोचक हाजा माजा पुग्ने बित्तिकै भन्नु पर्यो। ल एक नम्बरले के भन्छ होला? सिन्चङहान छेफुम, सिन्चङ आधा भनेको अब निवेदन गरेको भन्न खोजेको अथवा उजुरी गरेको छेफुम। अब यो सिन्चङहान छेफुम भयो भने चाहिँ अर्डर गरिएको सामानहरू भन्न सकिन्छ होला। अर्को छङ्नी हेसयो भन्छ, के लेख्नुपर्छ होला? सिन्चङहान निवेदन गरेको अथवा उजुरी गरेको आफूले अर्डर गरेको सामानहरू चाहिँ थोचक आजा माजा छङ्नी हेसयो गर्नु पर्यो। आइपुग्ने बित्तिकै त्यसलाई के गरियो? व्यवस्थापन गरियो भन्नु पर्यो। थोचक आधाको पछाडि थोचक हाजा माजा गर्नु पर्यो। दुई नम्बरमा फारो मान्जिमेन आन्दैयो, फारो सिधै मान्जिँदा छुनु चलाउनु आन्दैयो सकिँदैन भन्छ। यो थोसेको होला नि त। अब कलर लगाउने बित्तिकै त्यसलाई छोयो टच गर्यो भने हुँदैन भनेको रहेछ। तिन नम्बरमा छागबोल कुन्नादा होला है त। कुन्नाजा माजा छागब जाँगल छङ्नी हाँसयो हुन्छ, यस्तो नि हुन्छ भनेको नि है त। हुन्छ, टेन्सको ख्याल गर्नु पर्दैन, हुनुहोस् भनेको रहेछ। के भन्छ? काम सकिने बित्तिकै कार्यस्थल व्यवस्थापन गर्नुहोस्। ओल्को पुल फात्ताको पछाडि गर्नु पर्यो। फाजा माजा फुमो निम्के सोङ्गु मेसयो, बाबाआमालाई रेमिटेन्स गरे अथवा पठाएँ भन्न सकिन्छ। पोगिवा खाच्छी आलमाजुन गसल यङ्गेल आएको मुन्जाङल सुसे। अब यहाँबाट यङ्गेल गरेर यहाँ लेख्ने भनेर कुरो रहेछ। एक नम्बरमा लेख्दैछ उहे युहे, युहे भनेको हानिकारक भनेको है त। युहे मुलछिरी हानिकारक पदार्थहरू युछुल देदा, युछुल देदा भनेको चुहावट हुनु भनेको। हानिकारक पदार्थहरू चुहावट हुनुको पछाडि जामाजा प्रयोग गर्नु पर्यो। के लेख्ने होला? वेछुल दैजा माजा हानिकारक पदार्थहरू चुहावट हुने बित्तिकै खाकुरो थेफी हाताको पछाडि अब हाँस्यो अथवा हाप्सिदा हेसयो हाल्कमनिदा जे नि प्रयोग गर्न सकियो। यसले के लेख्छ होला? युए मुल्छिरी युछुल दैजा माजा फाकुरो थेपी हेसयो भागे भनेर लेखेको रहेछ। ल एक नम्बरको वाक्य बनाउनुहोस् त। फुल्लगुए, फुल्लगुए मुरुल सुत्ता, फुल्लगुए मुरुल, मूल भनेको पानी, सुत्ता भनेको सोच्नु भनेको नि, पोखिनु खनिनु, केही चिजहरू त्यसमा जानु भन्नु पर्यो। प्लगमा चाहिँ पानी गयो भने अथवा पोखियो भने खिगे छनौनुल छादान आधा, खिगे छनौन मेसिनको पावरलाई छनौन आधा बन्द हुन्छ। खिगेरुल छुङ्जी आधा मेसिनलाई स्टप गर्नुपर्छ। सुहागिरो बुरुलको दा अब आगलागी भएको होइन, के भन्नुपर्छ? फुलगुए मुरुल सुत्ता खिगे छनौनुल छादान हाँस्यो। प्लग, प्लग भनेको मल्टिप्लग, मल्टिप्लगमा पानी पोखियो भने के गर्नुपर्छ? मेसिनलाई त्यो के भन्छ होला, त्यो बत्तीबाट छुट्याउनु पर्यो, किनभने मेसिन पड्किन सक्छ भन्नु पर्यो। ल त्यसो भए के लेख्ने होला? सुत्ताको पछाडि सुज्जा माजा अनि खिगे छनुनुल छदान हाँस्यो अथवा हेसयो गरे भन्न पनि सकिँदो रहेछ नि। दुई नम्बरले खिगे छाङ्गापिल किदा, खिगे मेसिनमा पन्जा अड्कियो भनेको रहेछ। अब अड्किने बित्तिकै गर्नु पर्यो। अड्किने बित्तिकै के गर्नुपर्छ होला? खिगे छुङ्जी हाँस्यो अथवा हाप्सिदा अथवा हेसयो भन्न सकिन्छ। मेसिनमा पन्जा अड्किने बित्तिकै मेसिनलाई स्टप गरे भन्नु पर्यो। चार नम्बरमा वाजेका फाल्सिङ आधा, फाल्सिङ आधा, फाल्सिङ हाजा माजा। ल आगो लागि हुने बित्तिकै सुहागिरो बुरुल कुदा कुसेयो कसयो कुप्सिदा भन्छ। आगो लागि हुने बित्तिकै के हो, सिलिन्डरले आगो निभाउँ भन्नु हुन्छ कि गाह्रो छ यसमा? युए मुल्चिल भनेको रासायनिक पदार्थ, युछुल देदा भनेको चाहिँ चुहावट हुनु। ल थेवा भनेको रहेछ, तर एकजनाको मात्रै प्रवचन जस्तो छ है त।
खाङ्गेन्जा भन्छ है त। हुन्छ, खाङ्गेन्जा भनेकै के हो? खाङ्गेन्जा प्रवचक भनेको बोल्ने मान्छे भनेको है त। त्यसले के भन्छ होला? यरबुन यहाँहरू धेरै मान्छेको अगाडि भन्नु पर्यो, आदरार्थी मान्छेहरू छन् भने यरबुन गर्ने गरिन्छ। हुन्छ, यरबुन भनेको यहाँहरू भन्न खोजेको। जस्तै सोङ्गेक यरबुन भन्यो भने के बुझिन्छ होला? यात्री महानुभावहरू भनेको नि होइन। त्यसै गरी यरबुन मात्रै भन्यो भने महानुभावहरू, हाम्रो इङ्ग्लिसमा लेडिज एन्ड जेन्टलमेन भन्छ नि होइन, त्यस्तो अर्थ हो भन्नु पर्यो है त। इल आधाका काम गर्दा होक्सी यदि सायद सागोगा फाल्सेङ हालपन हान्जकी सुन्निका। ल कस्तो यो व्याकरण हेर्नु त कस्तो जोडेको छ, झन्डै छ अनि नन्जकी त अप्ता पनि छ, झन्डै दुर्घटना भएको अनुभव छ भनेर सोध्न खोजेको है त। के भन्छ होला तपाईँहरूको यदि अथवा सायद कतै सागोगा फाल्सेङ हालपन हान्जकी सुन्निदा, झन्डै दुर्घटना भएको सागो छ है त, झन्डै दुर्घटना भएको अवस्था छ हुन्छ। नन्जकी त अप्ताले के भन्नुहुन्छ होला? यस्तो चाहिँ अनुभव छ कि छैन होला? झन्डै दुर्घटना भएको अनुभव छ। सागोगा फाल्सेङ हामीयान दुर्घटना उत्पन्न भयो भने अतके हे हल्कायो, कसो गर्नुपर्छ होला, के गर्नुपर्छ होला भनेर सोधेको रहेछ। यसले क्वेसन गरेको रहेछ। अब आफैले एन्सर दिएको है त, यहाँ अरू कसैले होइन, आफैले। सागोगा फाल्सेङ हाजामाजा दुर्घटना देखा पर्ने बित्तिकै फारो सिधै छागबल छुङ्जी आगो कामलाई स्टप गरेर फल्लिजा रेखदेख गर्ने मान्छे ना अथवा छागब फान्जाङ, छागब भनेको कामको, फान्जाङ भनेको लिडर भनेको रहेछ। अन्त के कामसँग सम्बन्धित हो त्यसको लिडर एगेलाई होगो हे हामीले। ल दुर्घटना भयो भने सबभन्दा पहिलो कुरा चाहिँ कामलाई स्टप गरेर सम्बन्धित मान्छेलाई रिपोर्ट गर्नु पर्दो रहेछ। अब हरेक टिमको एउटा फान्जाङनिम हुन्छ, त्यो फान्जाङनिमलाई रिपोर्ट गर्नुपर्छ। मान्याक यदि वाजेका फाल्सेङ हामीयन यदि आगलागी देखा पर्यो भने पाल्ले छिट्टै इलिल कुये सिङ्गो आएको 119मा चाहिँ फोन गरेर थारुन साराम एगे त अन्य मान्छेहरूलाई आले हामीले। अब आगलागी भयो भने इलिलकोमा उजुरी गर्ने र अनि आग लाग्यो भन्नुपर्छ, नत्र मान्छेहरू काममा हुन्छ, भित्रतिरको कुनातिरको कोठामा हुनसक्छ, बाहिर आग लाग्यो भयो भने उनीहरूलाई भाग्ने वातावरण त दिनु पर्यो नि त। त्यो भएर कराउनै पर्छ। आग लागि भयो भने अन्य मान्छेलाई जानकारी दिने कुरा सबभन्दा महत्त्वपूर्ण हुन्छ। भित्र बसेको मान्छेको बाहिर ढोकातिर आग लागेको छ भने सानो आगो हुँदै भाग्न सक्छ, तर बाहिरतिर आगो ठुलो हुँदै गयो भने त भित्रै निसासिने सम्भावना हुन्छ। त्यो भएर अन्य मान्छेलाई जानकारी दिने कुरा महत्त्वपूर्ण हुन्छ। खुरिगो अनि सुहागी र बुरुल कय हाम्निदा या हाम्निदा छ सक्यो भनेको है त। थाछिन सारामी सुम्यान चोट लागेको अथवा बिरामी भएको त्यो सागोबाट चाहिँ केही इफेक्ट भएको मान्छेहरू छ भने चाहिँ उङ्गुप छच्छेरुले या हाम्निदा फर्स्ट एडको काम पनि गर्नुपर्छ। खुरिगो अनि छुङ्यान गसी हाना ध सुम्निदा। महत्त्वपूर्ण कुरा अर्को एउटा पनि छ। छुङ्यानगत भनेको महत्त्वपूर्ण कुरा, हाना एउटा थ अझै सुम्निदा अर्को एउटा पनि छ। यो उजुरी गर्ने, फर्स्ट एडको काम गर्ने, मान्छेलाई जानकारी दिने भन्दा बाहेक पनि अर्को एउटा छ। सागो ओनिन, ओनिन भनेको कारण भनेको नि छोसा हे हानिका नुपर्ने भएकोले के गर्नुपर्ने भएकोले छोसा सर्वेक्षण, अनुसन्धान, खोज, इन्भेस्टिगेसन गर्नुपर्ने भएकोले सागो हेन्जाङ्गुल दुर्घटनाको स्थानलाई सङ्घीय हाजीमालको त्यसलाई व्यवस्थापन नगरिकन, डढेका चिजहरूलाई ननिकालिकन दुर्घटना जस्तो अवस्थामा भएको छ त्यस्तै अवस्थालाई चाहिँ नचलाइकन खुदेरो जस्ता खुदेरो भनेको नि जस्ताको तस्तै पहिला जस्तो छ त्यस्तै तुदा भनेको राख्नु, तु अया हाम्निदा भनेको चाहिँ राख्नु पर्छ भनेको रहेछ। जस्तो थियो त्यस्तै राख्नुपर्छ भन्छ। बुझिन्छ त के छ? यरबुन यी राधाका काम गर्ने बेलामा कतै दुर्घटना उत्पन्न भएको अथवा दुर्घटना झन्डै भनौँ है त, अब पनाधालाई सधैँ अगाडि उच्चारण गर्नुपर्छ, त्यो भएर झन्डै दुर्घटना भएको अनुभव छ। दुर्घटना भएको बेलामा के गर्नुपर्छ होला? सागोगा फाल्सेङ आजामाजा दुर्घटना हुने बित्तिकै सिधै कामलाई स्टप गरेर रेखदेख गर्ने मान्छे अथवा सम्बन्धित विभागको फान्जाङनिमलाई रिपोर्ट गर्नुपर्छ। यदि आगलागी भएको, अब यहाँ दुर्घटनाको बारेमा भन्दै थियो, त्यो मध्येको पनि आगोको दुर्घटना हो भने चाहिँ छिट्टै 119मा उजुरी गरेर अन्य मान्छेहरूलाई पनि जानकारी दिनुपर्छ। अनि आगो निभाउने सिलिन्डरले आगो निभाउनु पर्छ। चोट लागेका बिरामी भएका मान्छेहरू छन् भने आकस्मिक उपचार गर्नुपर्छ। र महत्त्वपूर्ण कुरा एउटा अझै छ, दुर्घटनाको कारण अनुसन्धान गर्नुपर्ने भएकोले दुर्घटनाको स्थल व्यवस्थापन अथवा नमिलाइकन जस्ताको तस्तै राख्नुपर्छ भनेको सजिलो चाहिँ। ल थेतापे भयो, एन्सर गरी हेर्नुहोस् भन्दैछ। वाजेका फाल्सेङ हामीयान अन्तकै हेया दियो भन्छ।
화재 भनेको आगो। अब आगोलाई भयो भने के गर्नुपर्छ भनेर लेख्दैछ। सबभन्दा पहिला एक नम्बरमा गर्नुपर्ने काम भनेको, अब त्योभन्दा नै अगाडि चाहिँ है त, अगाडिकै च्याप्टरमा जाने हो भने सबभन्दा पहिला चाहिँ स्टप गर्नु पर्यो कामलाई।
작업을 중지하고
हुन्छ, 작업을 정지하고 अनि बुरिया라고 다른 사람에게 알려야 합니다 भनौँ है त। हुन्छ, सबभन्दा पहिला कामलाई स्टप गरेर अन्य मान्छेहरूलाई आगलागी भयो भनेर भनौँ। दुई नम्बरमा गर्नुपर्ने काम चाहिँ 소화기로 불을 끕니다 गर्नु पर्यो। हुन्छ, अनि तिन नम्बरमा चाहिँ 불을 끄기 어려우면 आगो निभाइ गर्ने काम अरेप्ता भयो भने 대피해야 합니다. 그리고 119에 신고해야 합니다 भन्नु पर्यो है त। 왜 사고 현장을 정리하면 안 돼요 भन्छ। हुन्छ, 조사를 해야 하니까 정리하면 안 돼요 भन्न सकियो। हुन्छ, 조사 하다 भनेको सर्वेक्षण गर्नु, अनुसन्धान गर्नु, 조사를 해야 하니까 정리하면 안 돼요। व्यवस्थापन गर्यो भने, अथवा त्यसलाई व्यवस्थापन नभनौँ है त, 정리ले चाहिँ मिलाउनु भन्छ, त्यो छरपष्ट भएका चिजहरूलाई मिलाउनु भन्न खोजेको।
여러분, 일하다가 혹시 사고가 발생할 뻔한 적이 있습니까? 사고가 발생하면 어떻게 해야 할까요? 사고가 발생하자마자 바로 작업을 중지하고 관리자나 작업반장에게 보고해야 합니다. 만약 화재가 발생하면 빨리 119에 신고하고 다른 사람들에게도 알려야 합니다. 그리고 소화기로 불을 꺼야 합니다. 다친 사람이 있으면 응급처치를 해야 합니다. 그리고 중요한 것이 하나 더 있습니다. 사고 원인을 조사해야 하니까 사고 현장을 정리하지 말고 그대로 두어야 합니다.
그대로 जस्ताको तस्तै 두다 두어야 합니다 राख्नुपर्छ। 지시된 표현 활용하여 대화해보세요. 불이 나다 आगलागी हुनु, 119에 신고하다 119मा अथवा त्यसलाई चाहिँ सोबाङ्स भन्न सकियो, दमकलमा उजुरी गर्नु, 대피하다 भाग्नु, 다친 사람을 보다 चोट लागेको अथवा बिरामी भएको मान्छे देखा पर्नु, 주변에 도움을 요청하다 वरपर सहयोगको अनुरोध गर्नु, 응급처치를 하다 फर्स्ट एडको काम गर्नु अथवा त्यसलाई प्राथमिक उपचार गर्नु भन्न पनि सकियो। गाले भन्दैछ 불이 나면 어떻게 해야 돼요 भनेर यसलाई क्वेसन गरेको रहेछ। यस्तो भयो भने के गर्ने, तपाईँले यसलाई अहिले प्रयोग गर्नुपर्छ। यस्तो भयो भने के गर्ने, 불이 나자마자 आगो लागि हुने बित्तिकै यसो गर्नुपर्छ, यसो भयो भने यसो गर्नुपर्छ भनेको रहेछ है त। 119에 신고해야 합니다. 그리고 अनि 서둘러, 서둘러 भनेको हतारिँदै भनेको नि है त, तुरुन्तै 대피해야 합니다, तुरुन्तै भाग्नुपर्छ। 맞아요. 꼭 그렇게 해야 돼요. अनिवार्य रूपमा त्यस्तो गर्नुपर्छ भन्छ। ल तपाईँलाई गालाई क्वेसन गर्नु पर्यो, के भन्नुपर्छ होला? 다친 사람이 보다, 보다 भनेको देखिनु, 보이면 होइन, यहाँ मेनुमेन छ, मेनुमेन प्रयोग गरे नि हुन्छ, 보자마자 भन्ने पनि हुन्छ होला। ने बित्तिकै के गर्नुपर्छ भन्न पनि सकिन्छ। देखियो भने भन्नु पर्यो, 보면 어떻게 해야 할까요? देखियो भने के गर्नुपर्छ होला? अनि 다친 사람이 보자마자 चोट लागेका मान्छे देखिने बित्तिकै 주변에 도움을 요청해야 합니다. सबभन्दा पहिला चाहिँ वरपर सहयोगको अनुरोध गर्न सकिन्छ, गर्नुपर्छ। 그리고 서둘러 भनेको हतारिँदै भन्छ। यो 서둘러 यहाँ पनि प्रयोग गर्नु मिल्दो रहेछ है त। हुन्छ, अथवा त्यो 서둘러को ठाउँ 먼저 भन्न पनि सकिन्छ होला नि त है। 그리고 먼저 पहिला के गर्नुपर्छ होला? 응급처치를 해야 합니다. सबभन्दा पहिला प्राथमिक उपचारको काम गर्नुपर्छ। किनभने मान्छे कस्तो हो, 다친 사람 हो, चोट लागेको मान्छे, जे भए पनि प्राथमिक उपचार गर्न सकिन्छ। हातै काटिएको भए पनि यतातिर बाँध्न सकियो नि त होइन, रगतलाई रोक्न सकिन्छ, प्राथमिक उपचारहरू गर्न सकिन्छ। 맞아요. 꼭 그렇게 해야 돼요. अनिवार्य रूपमा त्यसै गर्नुपर्छ। 유용한 표현 काम लाग्ने अभिव्यक्तिमा 일손, 일 भनेको काम, 손 भनेको हात, 부족하다 भनेको कमी हुनु, काम गर्ने हातको कमी हुनु भनेको रहेछ नि त होइन। अब हात मात्रै होइन नि त है, त्यही बेहुली माग्न गए जस्तै कुरा भयो। हात माग्न जाने भनेको हात मात्रै माग्ने होइन भने जस्तो। अब यहाँ काम गर्ने हात कम भयो भन्नुको मतलब कामदारै कम भयो भन्न खोजेको नि त है। ल 일손이 부족해요 भनेको चाहिँ हामीलाई पनि त्यो शब्दहरू सुन्न पाइन्थ्यो त्यतिखेर। नयाँ प्रोजेक्टहरू केही आयो भने हामी तिन चारजना मात्रै नेपाली हुँदाखेरि चाहिँ 일손이 부족해서 좀 안 될 것 같아요 भन्थ्यो कि साउले अर्डर आउँदाखेरि होइन। हुन्छ, काम गर्ने हातहरू चाहिँ कम भएको कारणले यो प्रोजेक्टलाई सम्पन्न गर्न सकिँदैन होला, 안 될 것 같아요, 안 되다 भनेको नहुनु, यस्तो जस्तो छ, काम गर्ने मान्छे छैन भनेर पठाउँथ्यो। अब अर्को कम्पनीले कहिलेकाहीँ हाम्रो त्यो दुईवटा कम्पनीहरू एट्याच थियो, अनि कुनै एउटा प्रोजेक्टहरू आएको छ, यो चाहिँ तिमीहरूले एक हप्तामा सक्छौ भन्दाखेरि साउले यसो भन्छ नि त होइन, 일손이 부족해서 좀 못 할 것 같아요. सकिएला जस्तो छैन भन्छ। यो जुन छुमुनी भन्ने हो, आजभोलि अर्डर त धेरै रहेछ नि, भापुजी हो व्यस्त हुनुहुन्छ नि, त्यही भन्नु खोजेको। यो जुन छुमुनी मान्ने हो, आजभोलि अर्डर धेरै रहेछ नि, भापुजी हो व्यस्त हुनुहुन्छ नि, ने 일손이 부족해요। काम गर्ने हातहरू कम छन्, त्यो भएर व्यस्त छु। काम गर्ने हातहरू धेरै भयो भने के हुन्छ होला, अलि हाँगा आधा हुन्छ नि त होइन, सबैलाई फुर्सद हुन्छ, धेरै मान्छेहरूले काम गर्छ भन्छ होला, त्यस्तो भनेको रहेछ। बुझिन्छ? 일손이 부족해요। काम गर्ने हात कम छ, त्यो मतलब कामदार कम छ भन्नु खोजेको। मुनुवा र छङ्गोमा यहाँ मुनुवाको कुराहरू छैनन्, सबै जानकारीका कुराहरू छन्। के भन्छ होला, फिसाङ साङवाङ फ्योजी भन्छ, आकस्मिक अवस्थाको साङ्केतिक चिन्ह भन्नु पर्यो, फ्योजीलाई साङ्केतिक चिन्ह भन्नु पर्यो। अनि फिसाङ साङवाङ भनेको आकस्मिक अवस्था भन्छ। ल उङ्गुप छाची भनेर लेखिदिएको रहेछ। उङ्गुप छाची भनेको फर्स्ट एड भनेको, त्यो भनेको प्राथमिक उपचार भन्छ। यस्तो चित्र आयो भने यसले चाहिँ फर्स्ट एडको काम भन्दो रहेछ। 2 नम्बरमा फिसाङ छन्वा, अब यो पनि तपाईँहरूलाई थाहा छ। फिसाङ भनेको आकस्मिक, छन्वा भनेको फोन। तल लेखिदिएको चिजहरू पनि पढौँ न, के भन्छ होला। उङ्गुप छाची भनेको के रहेछ भने उङ्गुप साङोन्सी सी आयो भने नेबेलामा भन्ने भनेको कस्तो, आकस्मिक अवस्थाको बेलामा छुइहाल्नु भनेको गरिने भनेको है त, गरिने। इम्सी भनेको अस्थायी, उइरो भनेको उपचार, छोची। अब यो छच्छी नभनिकन छोची भन्यो भने कार्य भन्ने भनेको है त। छच्छी भनेको चाहिँ उङ्गुप छाची भनेको प्राथमिक उपचार गर्नु, छोची भन्यो भने चाहिँ त्यसले कार्य गर्नु भन्छ। के रहेछ होला, आकस्मिक अवस्थाको बेलामा गरिने हुन्छ। छुइहाल्दा भनेको चाहिँ काम गरिने भन्नु खोजेको है त, कार्य गरिने भनेको। इम्सी भनेको अस्थायी, उइरो भनेको उपचार, छोची भनेको उपचारको कामलाई चाहिँ हामी फर्स्ट एडको काम भन्छौँ भन्न सकिन्छ। फिसाङ छन्वा भनेको आकस्मिक फोन भन्छ। उङ्गुप साङ्गङ एस सायङ आल्सु इद्दोरो, उङ्गुप अकस्मात ठाउँबाट प्रयोग गर्न सकिने हुन्छ। अकस्मात अथवा के भन्छ यसलाई, इमर्जेन्सीलाई के भन्ने, अकस्मातै हो। सायङ हाल्छु इद्दोरो प्रयोग गर्न सकिने। मार्यन्दैन, मार्यन्दैन भनेको तयार गरिएको है त, मार्यन्दैन भनेको तयार गरिएको, छन्वा भनेको फोन रहेछ। छुन्बी आधा हो है त, मार्यन्दैन भनेको छुन्बी आधा हो, तयार गरिएको। अर्को के हो, छन्वा फोन। छादङ भनेको अटो भनेको, सिमजाङ भनेको धड्कन भनेको, अनि फाङदोग्गी भनेको धड्कन नाप्ने मेसिन हो। हाम्रो मुटुको धड्कनलाई नाप्नको लागि प्रयोग गरिने मेसिनको चिन्ह यस्तो हुँदो रहेछ। अब यो हार्टको चिन्ह भनेको यो ढुकढुक गरेको छ भनेको नि, करेन्ट लागेको छ भनेको भन्न खोजेको होला नि त होइन, हार्टको धड्कन भन्न खोजेको। त्यसरी बुझ्यो भने बुझ्न सजिलो हुन्छ भन्न खोजेको। अनि यो उपचार गर्ने चिन्ह छ भन्नुको मतलब नाप्ने काम हो भनेको रहेछ। मुटुको धड्कन नाप्ने मेसिन के भन्छ होला, सिमजाङ, सिमजाङ भनेकै धड्कन हो है त, हुन्छ। अनि के भन्छ, छङजाङ चकिन भन्छ, छङजाङ चकिन भनेको धड्कन हो। अनि रिदम भनेको चाहिँ त्यो धड्कनको, रिदम भनेको चाहिँ जस्तै यो गीतहरूतिर प्रयोग गरिन्छ नि, अगाडिको जस्तो पछाडि पनि के हुनुपर्छ, त्यस्तै हुनुपर्छ भन्न खोजेकोलाई चाहिँ रिदम भन्ने हो कि होइन होला? हो, कहाँबाट सम्झाउने मैले रिदम? रिदममा नमिलेको गीत भनेको के हुन्छ होला?
धड्कन धड्कन नै भने हो।
त्यही त, रिदम भनेको चाहिँ त्यसको गति भनेको के, जस्तै के हुन्छ भने पहिला एक्कासी चाहिँ लोकगीतको भाकाको म्युजिक आयो र अनि एक्कासी पप गीत आयो भने रिदम मिल्यो त? मिलेन, हेवालाई चाहियो भन्न खोजेको है त। त्यो चाहिँ के भनेको रिदम मिलेको भन्छ। जस्तै रिदम मिलेको एउटा भन्छ है त, पछाडिको एउटा के भन्छ, पछाडिको लाइनलाई चाहिँ मिल्नुपर्छ भन्न खोजेको नि त होइन। हो, के एउटा भन्छ भने मेरो साथीको कविता हो, भन्नु मन लाग्यो। मागेर गुलाबको भिख हामीसँग, लास्टमा के आएको छ, हामीसँग। मागेर गुलाबको भिख हामीसँग, तिमीले कोठा सजायौ क्या दामीसँग। अब हामीसँगको पछाडि के आयो होला, दामीसँग। अब त्यो चाहिँ के मिलेको, रिदम मिलेको। अब त्यो ठाउँमा अरू नै आयो भने रिदम मिल्दैन भन्न खोजेको नि। धड्कन भनेको अब ढुकढुक गरेको एक सेकेन्डमा कतिचोटि ढुकढुक गर्छ होला, त्योभन्दा पछाडिको सेकेन्डमा पनि त्यतिचोटि नै गऱ्यो भने त्यसलाई रिदम मिलेको भन्छ है त। कुरो हजुर।
फेरि फेरि भनौँ त सर।
ल तल यो चाहिँ आगे उयो भन्छ कायम राख्नको लागि भनेको मुटुको धड्कनलाई, धड्कनको स्पिडलाई कायम राख्नको लागि सायङदङ प्रयोग गरिने उइरो खिगी भन्छ। खिगी भनेको मेसिन हो, हुन्छ, उपचारको मेसिन हो भन्नु पऱ्यो है त। ल धड्कन नाप्ने मेसिन भनेर पढ्यो भने पुग्छ। अर्को थिलगत भन्ने शब्द नौलो शब्द रहेछ, यसलाई स्ट्रेचर भन्नु पऱ्यो है त। बिरामी बोक्नलाई प्रयोग गरिन्छ। हाम्रो गाउँठाउँतिर अनेक तरिकाले डोकामै हालेर पनि बोकिन्छ, यहाँ चाहिँ अब हस्पिटलतिर हुने स्ट्रेचर भन्नु पऱ्यो है त। हुन्छ। वान्जाहरू, वान्जा भनेको बिरामी हो है त। अनि ओम्किँदा भनेको एक ठाउँबाट अर्को ठाउँमा सार्नु हो, अनि प्रयोग गरिने खिगु भनेको अब के हो, औजार, थोकु भनेको के गर्ने, औजारै भन्नु पऱ्यो है त। ल बिरामीहरूलाई एक ठाउँबाट अर्को ठाउँमा सार्ने बेलामा प्रयोग गरिने औजार भन्नु पऱ्यो।
अब उम्नेसु, यहाँ चाहिँ उम्नेसु लेखेको रहेछ है। पानी हो, पिउने पानीको चिन्ह चाहिँ त्यो पिउने पानीको चिन्ह हो। के भन्छ? मासिल सु इन्धन मूल, मासिल सु इत्ता पिउन सकिने पानी। अर्को खोङ्गु खाबाङ भन्छ।
आकस्मिक झोला, आकस्मिक झोला, आकस्मिकको झोला,
यो कहिले भने भूकम्प गएको बेला पछि चाहिँ यस्तोको अलि बढी कुराहरू भएको थियो। एउटा चाहिँ के भन्छ भने आकस्मिक झोला तयार गर्नु, जसमा चाहिँ औषधिहरू आफूलाई चाहिने इमर्जेन्सी चिजहरू हाल्नु, भोलि बाहिर गएपछि भागेपछि बाहिर गएपछि केही पनि हुँदैन, सबै भित्र हुन्छ। जो चिजहरू इमर्जेन्सी रूपमा चाहिन्छन् त्यस्ता चिजहरू हालेर राख्न एउटा के होला झोला तयार गर्नु भन्छ है त। के भन्छ? उङ्गुप छाची फिल्युहान आकस्मिक उपचारमा आवश्यक पर्ने मूलफुम सामानहरू थुर इन्धन हालेर राखिएको खाबाङ झोला हो भनेर लेख्छ। सान्सो भनेको अक्सिजन, अनि होपकी भनेको चाहिँ श्वास प्रश्वास तान्ने मेसिन हो, अथवा यो अक्सिजन नै भन्न खोजेको, अक्सिजन लिन सकिने मेसिन भनेको रहेछ। के भन्छ होला? सुमुल, सुमुल सुविधा भनेको श्वास प्रश्वास भनेको, अनि सुलसु इद्दोरक भन्यो भने श्वास प्रश्वास गर्न सकिने गरी सान्सो, सान्सो भनेको अक्सिजनलाई चाहिँ खुङ्गु भानान, खुङ्गु भाता भनेको पुर्याउने अक्सिजन चाहिँ सप्लाई गर्न सक्ने भनेको है त।
श्वास
हुन्छ के होला? सप्लाईलाई आपूर्ति,
आपूर्ति भन्नु
अक्सिजनलाई आपूर्ति गर्न सक्ने छाङ्छी भनेको अब उपकरण मेसिन भन्नु पर्यो। फिसाङ, फिसाङ भनेको आकस्मिक थाल्चुल आधाले भाग्नु पनि भन्छ, अनि होपकी भनेको चाहिँ श्वास प्रश्वासको मेसिन भनेर लेखेको रहेछ। फिसाङ थाल्चुल होपकी भनेको चाहिँ आकस्मिक अथवा अवस्थामा भाग्ने बेलामा प्रयोग गरिने श्वास प्रश्वास तान्न सकिने मेसिन भन्छ। जस्तै आगलागी भएको बेलामा चाहिँ त्यो जीवित रहनको लागि केही समय प्रयोग गर्न सकिने उपकरण भन्नु पर्यो, श्वास प्रश्वासको उपकरण भन्नु। के रहेछ होला? खाप्जक सुराउन भनेको अकस्मात हुने, खाप्जकीले अकस्मात भन्छ, अनि खाप्जक सुराउन भनेको अकस्मात के होला? अकस्मातको अचानक हुने, एक्कासी हुने। फिसाङ, फिसाङ साङ भनेको त्यो पनि आकस्मिक नै हो है त। हुन्छ, खाप्जक सुरु भनेको के भन्नुपर्छ होला? खाप्चाकी एक्कासी,
अचानक एक्कासी नै
एक्कासी, अनि फिसाङ भनेको चाहिँ आकस्मिक साङवाङ अवस्था। यसमा फसनाले, फसना त भनेको भाग्नु हो है त। बाहिर भाग्ने बेलामा सायङ प्रयोग गरिने हो भनेको श्वास प्रश्वासको छाङ्छी भनेको उपकरण भन्नु पर्यो। र अकस्मात अवस्थामा बाहिर भाग्नको लागि प्रयोग गरिने श्वास प्रश्वासको मेसिन भन्छ। अब कस्तो अवस्था कन्डिसन यो चाहिँ अनुमान गर्ने कन्डिसन लाग्छ। जस्तै आगलागी भयो अनि बाहिर निक्लिनु पर्यो भने श्वासै फेर्न नसकिने कन्डिसन छ, अथवा निसासिने ठाउँहरू छन् भने बाहिर भाग्ने बेलासम्म प्रयोग गर्न मिल्ने श्वास प्रश्वासको मेसिन हो भन्नु पर्यो। ल के लेख्ने यसलाई? अकस्मात के होला इमर्जेन्सी अवस्थामा बाहिर भाग्नको लागि प्रयोग गरिने श्वास प्रश्वासको मेसिन भन्नु पर्यो। खुम्याङ, खुम्याङ भनेको जीवन हो है त, लाइफ हो। अनि फुई भनेको चाहिँ अब यसलाई टायर भन्न पनि सकिन्छ, अथवा हामी के भन्छौँ ट्युब भन्छौँ नि होइन, ट्युब भनेको हावा भरिएको चिज हो भन्नुपर्छ। यसलाई के भन्छ लाइफ टायर पनि भन्छ। भित्र चाहिँ हावा भरिएको पाङ्रा हो अथवा लाइफ पाङ्रा भन्न पनि सकिन्छ।
बेल्ने पनि
मुरे पाचिँदा भनेको डुब्नु, त्यसमा जानु भनेको नि। मुरे पाचिन साराम उल खुआगी उये, आगोमा के अरे पानीमा डुबेको मान्छे अथवा पानीमा गएको मान्छे, छुटेको मान्छे भनौँ न त है। पाचिँदा छ, पाचिँदा भनेको छुट्नु हो। पानीमा छुटेको मान्छेलाई खुआगी उये खोज्नको लागि सायङदैङ थोगु प्रयोग गरिने औजार भनेर लेखेको रहेछ। यसले के गर्छ, यो चाहिँ मान्छे यहाँ टाउको राख्ने अनि पानीमा जाने, जसको कारणले यो हावाको कारणले यो डुब्दैन अनि पानीभित्र भएका मान्छेहरू खोजी गर्न सकिन्छ भन्छ। खुमाङ छोकी भन्छ, छोकीले चाहिँ भेस्ट भन्न सकिन्छ, यो अगाडि लगाउने चिज भयो, यो चाहिँ घाँटीको चिन्ह हो, यो यहाँ हालेर अगाडि लगाएर जान सकिन्छ। मूल ए पाजिया सुल्ते पानीमा छुट्ने बेलामा सेङम्याङ, सेङम्याङ भनेको पनि जीवन हो है त। अनि छिकिकी उयो भन्यो भने जीवन रक्षाको लागि भन्नु पर्यो है त, जीवन रक्षाको लागि इम्न लगाइने छोकी, छोकी भनेको चाहिँ भेस्ट भन्ने कि कोट भन्ने कि हुन्छ, आँजन छोकी भन्छ, हाफ खालको ज्याकेट छातीमा मात्रै आउने खालको हुन्छ, त्यही भएर भेस्ट भन्ने कि अथवा स्टक कोट भन्दा अझै राम्रो होला।
जीवन रक्षा भन्नु
ल तल के भन्छ होला, वा किन यो चेक गर्नुहोस्। सागो साङवाङ बेल, सागो दुर्घटनाको साङवाङ अवस्था अनि बेल आयो भने अनुसार भन्नु पर्यो है त। दुर्घटनाको अवस्था अनुसार थेउङ भनेको सहायता गर्ने योन्याक जुक्ति ए देहेको बारेमा माराल सुइता। यो च्याप्टर पढिसकेपछि कस्तो दुर्घटनाको अवस्था अनुसार के गर्नुपर्छ भनेर कुराकानी गर्न सकिन्छ भन्छ। अब दुर्घटना मात्रै भयो भने त्यो दुर्घटना भएको मान्छेलाई निकाल्न पर्यो अनि उजुरी गर्नु पर्यो, सम्बन्धित विभागमा जानकारी दिनु पर्यो। आगलागी भयो भने मान्छे भगाउनु पर्यो, मान्छेलाई जानकारी दिनु पर्यो, सकेसम्म आगो निभाउनु पर्यो, भाग्नु पर्यो अनि 119मा उजुरी गर्नु पर्यो। यो अनुसारको कुराहरू गर्न सकिन्छ भन्छ। अत्तन साङ्गाङ्गी इरा नान खानुङसङ कुनै कामहरू चाहिँ उत्पन्न हुने सम्भाव्यता, खानुङसङ भनेको सम्भाव्यता मेउनोपासमुल असाध्यै उच्च भएको फेवन हाल्छ यता झन्डै भन्न सकिन्छ भन्न खोजेको नि होइन। कुनै अत्तन साङ्गाङ भनेको अवस्था, इरनादा भनेको उत्पन्न हुनु, खानुङसाङ्गी भनेको सम्भाव्यता, मेउनोपासमुल उच्च भएको, त्यो हुन सक्ने सम्भावना उच्च भएको फेवन अभिव्यक्ति गर्न सकिन्छ भनेको झन्डै भन्न सकिन्छ। चोट लागेन तर झन्डै झन्डै लागेको थियो भन्न सकिन्छ भनेको पनमा ल उल पनादाको व्याकरण प्रयोग गर्न सकिन्छ भनेको। अतन साङ्वाङ्गी इर नागो कोत फारो तुरुन्तै थारू साङ्वाङ्गी इर ना उल फेवन हाल्छ इत्ता जामाजा प्रयोग गर्न सकिन्छ भनेको नि होइन। एउटा कुनै कामहरू चाहिँ उत्पन्न भयो भने त्यसको तुरुन्तै अर्को कामको बारेमा भन्न सकिन्छ भन्छ। ल इल्की रहेछ, कति सकिन्छ अलिकति हेरौँ है त। हुन्छ थाउम नेउको खन्गे इन्नन खुरिमुल खोरुसिप्सी भन्छ। सान्सो हो कि सान्सो अक्सिजनको श्वास प्रश्वास गर्न सकिन्छ हो कि इम्निदा भन्छ, श्वास प्रश्वासको मेसिन हो भन्छ। कुन चाहिँ हो? अक्सिजनको यसलाई भन्नु पऱ्यो है त। हुन्छ त्यो स्ट्रेचर हो, के भन्छ थालचुल, के थियो त्यसको नाम? थालगत, फुलगत, फुलगत रहेछ होइन। अनि एउटा चाहिँ यहाँ के छ होला, फाङदोङ्गी रहेछ है त। यो चाहिँ फाङदोङ्गी, यसले चाहिँ खुई खुवा, खुवा के थियो अर्को पछाडि?
फुलगत मात्रै हो।
खुम्याङ फुई रहेछ है त। लाइफको रिङ। अर्को सोबाङ छाङबी, छाङबी भनेको उपकरण हुन्छ, यो सोबाङ सादरी हो, होसुरिल हो, यो चाहिँ फाङबोगी हो, ख्याङबोगी बेल हो।
3 नम्बर, 4 नम्बर यो पायो बेल, बेल हो, बेल हो। 4 नम्बर
4 नम्बरमा जानु पऱ्यो है त। यो चाहिँ छाङबी उपकरण भन्छ, टोपी जस्तो चिज चाहिँ लेखिदिएको थियो। फिङ्गाने दुर्खाल खाजाङ आलमाजन गसुल घोरु थियो। ओनुल आज छागप जाँगे कार्यस्थानमा बुरी नासा आगलागी भएर इल खुए सिङ्गो गर्नु पऱ्यो है त। सिङ्गोरूले सुम्निदा गर्नु पऱ्यो नि है त। हुन्छ खेवान आधा भनेको एक्सचेन्ज गर्नु, आने आज जानकारी दिनु, सिन्चङ आधा निवेदन गर्नु, निवेदन होइन के गर्नुपर्छ, सिङ्गो गर्नुपर्छ, उजुरी गर्नु पऱ्यो है त। हुन्छ थाइङी भाग्यले खुन फिहेरुल, फिहे भनेको असर भनेको नि, ठुलो असर चाहिँ अफसोस सुन्निदा थिएन, ठुलो असर चाहिँ भएन भनेको नि। 다음 글을 읽고 내용과 같은 것을 भन्छ। 화재 예방 교육 안내 आगलागीको रोकथामको तालिमको जानकारी। हुन्छ 화재 आगलागी एबाङ रोकथाम, 교육 भनेको तालिम, आने भनेको जानकारी। 다음 주에 अर्को हप्ता चाहिँ 화재 예방 교육이 있습니다। अर्को हप्ता चाहिँ आगलागीको अब निवारण भन्न पनि सकिन्छ, रोकथामको तालिम चाहिँ छ भनेको रहेछ। सिनिप सावन भनेको के हो? नयाँ कर्मचारी। सिनिप सावन भनेको के हो? नयाँ कर्मचारी, अहिले भर्खर आएका कर्मचारी एरबुन उन यहाँहरू चाहिँ नयाँ आउनुभएको कर्मचारीहरू चाहिँ फान्दुसी अनिवार्य रूपमा छामसक हेजु पुरानोलाई त पहिला जानकारी दिएको हुनसक्छ, त्यो भएर नयाँलाई चाहिँ अनिवार्य रूपमा उपस्थिति गराउनलाई लेखिएको रहेछ। इल्सी भनेर तालिका लेखिदिएको छ, खुवल इसिम सामिल, कसैले के भनेको र? ल कहिले रहेछ तालिका चाहिँ खुवल 9 महिनाको 23 गते ओल्यो इल रहेछ है त, यो ख्याल गर्नुपर्छ है त। हुन्छ अनि यल्सी बुत्ता यारान्सी रहेछ, त्यो ओजन हो, किनभने ओहु भयो भने त्यो अर्कै लेखिन्छ, 22 देखि 23 सम्म लेखिन्छ। साङ्चो ठाउँ रहेछ। अनि होएसिल भनेको मिटिङ गर्ने रुममा चाहिँ इछङ सामुसिल यप भन्छ, दोस्रो तलाको अफिसको अगाडि चाहिँ एउटा वायसिल छ, मिटिङ गर्ने रुम छ, त्यहाँ चाहिँ यो कार्यक्रम गरिँदैछ। त्यसाङ भनेको लक्षित भनेको चाहिँ सिनिप सावन छ, लक्षित कसलाई गरिएको भनेदेखि नयाँ कर्मचारीलाई लक्षित गरिएको छ भनेर लेखेको छ। अब खातन कसम मिल्ने कुरा भन्छ, वाजे एबाङ खेयुकुल छुमारे इसुम्निदा थाउम चुए अर्को हप्ता चाहिँ यहाँ ओल्यो हिल छ, तपाईँहरू छुमालमा भन्न पाइएन है त, हुन्छ छुमालमा होइन।
होइन, होइन,
वाजे एबाङ खेयुकुन यरान्सिए सिजा काम्निदा होइन, यरान्सिए कुन नाम्निदा हो, हुन्छ यल्सिए सिजा काम्निदा, त्यो पनि मिलेन।
10 बजे
सिनिप सावनुल खेयोकुल थुच्ची आनादो देम्निदा, नयाँ कर्मचारीहरूले यो तालिम नलिए पनि हुन्छ, हुँदैन, विशेष उनीहरूलाई टार्गेटै उनीहरूलाई गरेको छ, नलिए पनि हुँदैन। इछङ वायसिल यसो वाए एबाङ दोस्रो तलाको मिटिङ रुममा आगोको रोकथामको तालिम हाम्निदा गरिन्छ, मिल्छ है त, 4 नम्बर गर्नु पर्यो। थाउमुल मुवासे देहान सल्मेङनिका तल के को बारेमा व्याख्या गरिएको हो भनेर लेख्छ। बुरुल कुलते आगो निभाउने बेलामा सायङ प्रयोग गर्ने खिगुरो औजारको रूपमा, मेसिनको रूपमा सिक्के सजिलो गरी बुल्सु इन्धन, सजिलो गरी आगोलाई निभाउन सकिने गरी वाहक मुलसिल भनेको रासायनिक पदार्थ भनेको नि त। रासायनिक पदार्थ चाहिँ छेवज त्यो भित्र हालिएर राखिएको अथवा बनाइएको भन्न पनि सकिन्छ, राखिएको इसुम्निदा हुन्छ भन्छ। अब सबै व्याख्या त सोआईकै बारेमा गर्दैछ, तल के हुन्छ होला? फाङवामुन भनेको चाहिँ आगोलाई रोक्नको लागि प्रयोग गरिने ढोका हो। त्यो चाहिँ फलामको ढोका हुन्छ, त्यो लगाइएपछि त्योभन्दा बाहिर चाहिँ अथवा फलाम अथवा अन्य कुनै केमिकलको ढोका हुन्छ, त्यसले गर्दाखेरि आगो त्यो त्यतातिर जाँदैन भन्ने कुरा हो। सोबाङ होसुरिल भन्छ, होसुरिल भनेको पाइप हो, त्यसमा चाहिँ भित्र चाहिँ त्यो वाहक मुलसिल हुँदैन, त्यसको भित्र त पानी हुन्छ नि त होइन, त्यही भएर वाहक मुलसिल भित्र हुन्छ भन्न सकिँदैन। अर्को वाजे ख्याङबोकी यो भनेको त बेल भयो है त, आकस्मिक अलार्म मात्रै हो, त्यही भएर सोआगीमा जानु पर्यो। सक्दिउँ ल यो। थाउमल थुतको मुरुमे आलमाजुन थेदापुल खोरु सिप्सियो भन्छ, ल जवाफ खोज्नु पर्यो।
1번부터 2번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 1번. 소화기 사용법을 알아요?
अब आरायो थाहा छ भनेर सोधेको, यहाँ डब्लुएच क्वेसन छैन। थाहा छ भन्नेको जवाफ चाहिँ नेरा अनियोमा धेरै हुन्छ, हो थाहा छ होइन थाहा छैन। एक नम्बरले भन्दैछ ने
1. 네, 소화기예요.
यो आगो निभाउने सिलिन्डर हो,
2. 네, 많이 있어요.
हजुर धेरै छ, त्यो पनि भएन।
3. 아니요, 소화기가 없어요.
अब आनियो भने पनि यो एन्सर मिल्दैन, किनभने यसले सोआगी छैन भन्दैछ। तपाईँलाई आउँछ कि आउँदैन पो भनेको त है त। सायङ भव चाहिँ आउँछ कि आउँदैन,
4. 아니요, 사용법을 몰라요.
त्यो चाहिँ मिल्छ नि त होइन। मलाई यो विषयमा आउँदैन भन्ने चाहिँ एन्सर गर्नु पर्यो। अझै मादुसी यो डब्लुएच क्वेसन हो, हुन्छ। यसमा कि हिजोको बारेमा कहिले भन्छ कि कसले भन्छ कि के गरी भन्छ।
2번.
왜 손을 다쳤어요?
वे, अब वेको जवाफ चाहिँ कारण हुन्छ सधैँ। किन काटो र किन चाहिँ सोनुल थाहा छ भनेको होइन, किन हातमा चोट लागेको, अब कारण चाहियो।
1. 어제 다쳤어요.
हिजो अन्जेको जवाफ भयो यो चाहिँ है त।
2. 마두 씨가 다쳤어요.
नुगा थाहा त्यो भयो भने माधुसी भन्न पाइन्छ।
3. 작업장에서 다쳤어요.
यो पनि भएन, यो अदि त के भन्छ अदि यसो थाहा छ भन्यो भने छागप जाँगेछ भन्छ।
4.
यहाँ त वे छ, वेको जवाफ चाहिँ कारण चाहियो।
파편이 튀어서 다쳤어요.
कसरी चोट लाग्यो भने झिल्काहरू उछिटिएर चोट लाग्यो भन्नु पर्यो। 4 नम्बरको एन्सर गर्नु पर्यो। थुसारामुन मुवासे दे माराको इसुनिका दुईजना मान्छेहरू के को बारेमा कुराकानी गर्दैछन्? छागप्सी छुइसाङ काम गरिरहेको बेलामा सावधानीको विषय। छागपचाङ छन्दोन साङथे सरसफाइको अवस्था भनेको है त। उङ्गुपसाङ थेछ योङक आकस्मिक अवस्थामा सामना गर्ने जुक्ति। छागप थोगु सायोङ फाङबब छागप थोगु कार्य औजारको सायोङ प्रयोगको तरिका।
3번. 두 사람은 무엇에 대해 말하고 있습니까?
가스 냄새가 나는 것 같아요.
खास नेम्सेगा नानङ्गत कथायो ग्यासको गन्ध आए जस्तो छ,
정말 냄새가 나네요.
साँच्चै गन्ध त आयो नि।
빨리 밸브를 잠그고 창문을 엽시다.
पाल्ले भेल्भ भनेको बन्द गर्ने भनेको रेगुलेटर जस्तो, त्यसलाई चाहिँ छामकुदा बन्द गरेर छाङमुनुल यप्सिदा छिट्टै बल्बलाई चाहिँ बन्द गरेर झ्याल खोलौँ। के भनेको होला यो? उङ्गुपसाङ थेछ योनक गर्नु पर्यो है त। हुन्छ, आकस्मिक अवस्थाको सामना गर्ने जुक्तिको बारेमा कुरा गर्दैछ भन्दैछ। हुन्छ, अरू के भन्नु मिल्छ? छागप थोगु सायोङ फाङबब छागपजाङ छन्दोङ साङथे छागपसी छुइसाङ। छुइसाङ भनेको सावधानीको विषय पनि नजिकै जस्तो चाहिँ देखिन्छ है त। तर यिनीहरूले के भन्दैछ भने कुनै एउटा यसो गरौँ न भन्दैछ भनेर आइडिया निकालिदिएको भएर यसलाई चाहिँ थेचा योग्य गर्न सकिन्छ। आकस्मिक अवस्थाको सामनाको जुक्ति। खाजाङ जुन गसुल खोरु सिप्छे सबैभन्दा मिल्ने कुरा छान्नुहोस्,
4번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
सबैभन्दा मिल्ने कुरा छान्नुहोस्।
철근에 걸려서 넘어질 뻔했어요.
छलगुन रडमा खल्यास अल्झिएर नमजिल पनि यसो झन्डै लडेको।
1.
ए ल
바닥에 내려놓으세요.
भुइँमा झार्नुहोस् भनेको है त, नेरे नौसे भनेको भुइँमा झार्नुहोस्। कसैले भन्दैछ म त यो डन्डीमा अल्झिएर झन्डै लडेको नि, अर्कोले भन्दैछ भुइँमा झार्नुहोस्,
2. 철근을 빨리 가져오세요.
त्यो पनि भएन है त। रडहरू छिटै लिएर आउनुहोस्।
3.
빨리 발견해서 다행이에요.
발견하다 भनेको पत्ता लाग्नु भनेको, चाँडै पत्ता लगाएर राम्रो भयो भन्छ, त्यो पनि अलि भएन होला नि त, हुन्छ र?
पत्ता लगाउनु।
म यहाँ तल भएको डन्डीमा झन्डै अल्झिएर लडेको भनियो भने चाँडै पत्ता लगाएर राम्रो भयो भनिँदैन, 4 नम्बरै गर्नु पर्यो होला।
4.
현장에서는 항상 यो मिल्छ।
현장에서는 항상 조심하세요.
कार्यस्थलमा सधैँभरि सावधान हुनुहोस् भन्न चाहिँ सकिन्छ। झन्डै लडेको भन्यो भने लडेको मान्छेलाई के भन्ने, अब अगाडिदेखि सावधान हो है भन्ने कुरा नै गर्नुपर्छ, 4 नम्बर गर्नु पर्यो। 여자가 이어서 할 행동은 무엇입니까?
5번. 여자가 이어서 할 행동은 무엇입니까?
이어서 जोडिएर गर्ने क्रियाकलाप के हो?
자하라 씨, 큰일 났어요.
큰일 났어요, बर्बाद भयो।
용접하다가 불꽃이 상자에 튀었어요.
불꽃이 상자에 튀었어요. ल बर्बाद भयो, आगोको झिल्का चाहिँ के त बाक्सातिर उझिटियो।
용접기부터 끄세요.
영접기 वेल्डिङ गर्ने मेसिन बुत्त त्यो कामबाट चाहिँ गर्नुहोस् भनेको है त, त्यसलाई चाहिँ पहिला बन्द गर्नुहोस्।
저기 불이 붙은 것 같아요.
저기 불이 붙은 것 같아, 붙이다 भनेको टाँसिनु भनेको त्यहाँ चाहिँ आगो टाँसियो जस्तो छ भन्नुको मतलब त्यहाँ चाहिँ आगो अब बल्नलाई सुरु भयो जस्तो छ।
소화기 가져와서 얼른 불을 끄세요.
끄세요 है त, यसले गर्दैन है त। अझै पनि अझै के महिलाले चाहिँ के भन्दैछ भने सोहागीलाई खाजो भाषा बुरुल 끄सेयो, केटालाई चाहिँ आग्रह गर्दैछ, रिक्वेस्ट गर्दैछ,
네, 빨리 가져올게요.
छिट्टै लिएर आउनेछु।
저는 반장님을 불러올게요.
हो यो काम गर्छ उसले है त। हुन्छ, उसले गर्ने काम चाहिँ के हो? सबभन्दा पहिला यो अवस्थामा गर्ने काम भनेको चाहिँ फान्जाङनिमलाई बोलाउने काम गर्छ। अब त्योसँग सम्बन्धित शब्द खोज्नु पर्यो। एउटा भन्दैछ बुरुल कुरा खाम्निदा भन्छ, आगो निभाउनु यो जाँदैन, सुहागी लिएर केटा मान्छे जान्छ। योङजब गिरुल कुरा खाम्निदा त्यो पनि होइन, त्यो केटा मान्छेलाई पहिल्यै बन्द गर्नुहोस् भनेको छ, त्यो पनि उसले गर्दैन। फान्जाङनिमहरू मान्ना र खाम्निदा, मान्ना र, अब फुल्ला छ मान्ना र यो मिल्छ होला है त। सुहागिरुल खाजेर खाम्निदा त्यो पनि भएन, त्यो पनि उसले केटाले लगाउँछ। अब यहाँ मान्ना र भनेर लेखाएको छ, त्यहाँ फुल्ल र लेखेको भए अझ बढी नजिक हुन्थ्यो, बोलाउनु जान्छ भनेको। अब गएपछि भन्छ होला नि त, भेटेर के खानु भनेर त आउँदैन होला आगो लागि भएको बेलामा, त्यो बेलामा भन्छ भन्नु पर्यो। ल यति गरी है त आजलाई, हामी भोलि भेट्छौँ 57 नम्बर च्याप्टर पढ्नलाई।